सन्जु मोक्तान बहिनी चिर परिचित बहिनी नै हो र भोइस अफ नेपालको वान अफ the contestant पनि हो र मिडियामा बेला बेलामा विभिन्न कारणले चर्चामा आइरहने बहिनी हो। टिकटकमा पनि छाउनु भएको थियो। प्रसङ्गवश सायद एउटा पोडकास्टमा उहाँले इन्टरभ्यू दिँदै गर्दा हाम्रो नेपाली दाजुभाइहरू जो अरब दुबई कतारमा रेमिटेन्स दोहेर नेपाली अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, उहाँहरूको दिलैमा चोट पुग्ने गरी, बहुत अपमान हुने गरी उहाँले त्यस्ता दुर्वचनहरू बोल्नु भएछ। जस्तो कि तपाईँलाई म प्लेन वर्डमा त ठ्याक्कै उनले के बोलिन् भनेर यही भनेर पोइन्ट आउट गर्दिनँ, तर उनको आशय के थियो भने अलिकति इङ्ग्लिस टोनमा, सायद अब बोर्डिङ स्कुलको बेसबाट आएको होला होइन, they frustrate in their life भन्दै उनीहरू आफ्नो लाइफमा फ्रस्ट्रेट छन्। त्यहाँ payment system United States of America, Australia, Japan जस्तो छैन र खाडीमा उनीहरू आफ्नो पारिवारिक पीडाले पनि रन्थनिएका हुन्छन्। उनीहरू आफ्नो पारिवारिक पीडा, अब पति पत्नी छुट्टिएर बस्नुको पीडा, विविध कारणले उनीहरूको नेगेटिभ माइन्डसेट हुन्छ र उनीहरू उग्र भइरहेका हुन्छन् र तिनीहरूले मेरो खुनखुत्रो उतार्दैमा, मेरो विरोध गर्दैमा म डराउँदिनँ, तिनीहरू कुनै दर्जाको मान्छे होइनन् भन्ने टाइपले उनले बडो अपमानकारी ढङ्गले होच्याउने गरी र आत्मप्रतिष्ठामा ठेस पुग्ने गरी सन्जु बहिनीले फ्याट्ट बोलिदिन्छन्। अब यति बेला सन्जु बहिनीलाई हेर्दा मलाई नेपाली एउटा उखानको याद आयो क्या, बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ।
यद्यपि 2 दिन अगाडि उहाँले फेरि माफी पनि मागिसक्नु भएको अवस्था छ।
उहाँ थामी नसक्नुको, थेगी नसक्नुको उहाँलाई मामुवाला गाली आयो र उहाँलाई डिप्रेसनमै धकेल्ने अवस्था भयो। हुन त उहाँले जसलाई डिप्रेस्ड मान्छे भनेर भन्नुभएको थियो, पेमेन्ट सिस्टम नभएको, पैसा नकमाउने, थर्ड क्लास टाइपको, नपढेको, अनएजुकेटेड टाइपको उपमा दिएर जसलाई अपमान गर्नुभएको थियो, त्यो वास्तवमा एउटा प्रेजुडियस पनि थियो, अन्याय पनि थियो। र उहाँलाई म के भन्छु भने हिस्ट्री हेर्नुहोस्, लुक एट your history. कमसेकम हामी हरेक मान्छेहरू राणाकालमा कमसेकम कोही कोही अपवाद बाहेक कोही मौजापति थिएनन्, पछि नै धन आर्जन गरे, 7 सालपछिकै इतिहास हो, अलिअलि मान्छेसँग धन आएको। अझ लोकतन्त्रपछि अलिकति मान्छेहरू वैदेशिक मुद्रा आर्जन गरेर दुई चार पैसा हातमा लिन सक्षम छन्, उद्योग व्यवसाय इन्टरप्रेनरसिपमा पनि छन्। सन्जु मोक्तान बहिनीले जसरी अरब दुबई कतार लगायतको 50 डिग्री 55 डिग्री सेन्टिग्रेडमा उसिनेको अन्डा जस्तो भएर आफ्नो जिउ ज्यानमा बाजी लगाएर र त्यस्तै पर्दाखेरि कठैबाट बाकसमा बन्द भएर नेपाल आउन अभिशप्त भएका ती दाजुभाइ दिदीबहिनीहरूको नाममा जुन शब्दहरू प्रयोग गरिन्, उनलाई त्यसले मूर्छै बनायो। उनी मूर्छित भइन्, उनले आलोचना खप्न सकिनन्, यति ठुलो प्रतिक्रिया आयो कि उनले थेग्नै सकिनन्। त्यो तुफान त्यो आदिमा उनी लतारिन् र उनले I am so sorry भनिन्, मैले बोल्नै नहुने कुरा बोलेछु, मैले भन्नै नहुने कुरा भनेछु, नेपाली दाजुभाइहरूको खाडीमा रहेको, गल्फमा रहेका साथीभाइहरूको दिलमा चोट लागेछ भनेर उनले त्यो शब्द फिर्ता लिइन्।
हुन्छ प्रदीप सर, म अलिकति तपाईँसँग जोडिन चाहन्छु होइन, त्यस्तो यो के सुनियोजित तरिकाले नै उहाँले बोल्नु भएको हो कि अथवा उहाँको जिब्रो चिप्लेको हो कि के हो खास त्यो?
यता हेर्नु क्यामेरामा।
अब के छ भन्दाखेरि तपाईको जहिले पनि एउटा यो एलिट क्लासको मानिसले भनौँ या एरिस्टोक्रेट वर्गको मान्छेले नेपालमा सीमान्तकृत वर्गको मानिसहरूलाई हेर्ने दृष्टिकोणको प्रतिबिम्ब त्यहाँ झल्किएको छ। अब खाडीमा जाने भनेको नेपालीहरू जो एकाडेमिकली अलिकति कमै हुन्छन्, जसको आर्थिक अवस्था कमजोर छ या भनौँ यो एउटा शासन व्यवस्थामा उनीहरूले अवसर पाएनन् र उनीहरू आफ्नो सन्तानहरूलाई चाहिँ सुयोग्य बनाउन, अरू जस्तै बनाउनको लागि खाडीको 55 डिग्रीमा पसिना तरेर चुहाएर भए पनि यो देशमा रेमिटेन्स पठाएर आफ्नो सन्तानको भविष्य उज्जवल पार्ने र देशलाई आर्थिक रूपमा सबल बनाउने काममा लागेका छन्। तिनीहरूको लागि चाहिँ म एकचोटि पुनः नमन गर्न चाहन्छु। ती मानिसहरू जसले
तपाईँ सम्मान गर्नुहुन्छ उहाँहरूलाई?
खाडीमा काम गर्ने मानिसहरूलाई म सम्मान गर्छु। किन सम्मान गर्नुहुन्छ गर्दछु भन्दाखेरि जस्तो अमेरिका जाने मान्छे अमेरिका जान्छ, जाने बित्तिकै त्यसले त्यहाँ पहिला पिआर निकाल्न खोज्छ, ग्रिन कार्ड खोज्छ, अनि त्यहाँबाट गाडी किन्छु भन्छ, घर किन्छु भन्छ, उतै बन्धक हुन्छ, त्यो मान्छे आउँदैन, त्यसको रेमिटेन्स आउँदैन। नेपालमा अहिले हामी यत्रो ठुलो गर्वसाथ यति रेमिटेन्स आयो भन्छौँ, यो प्रायः खाडी मलेसियाबाटै आएको रेमिटेन्स हो। जस्तो अस्ट्रेलिया, अमेरिका, बेलायत, क्यानाडा जानेहरूले त नेपालबाट बरु उल्टो सम्पत्ति बेचेर हुन्डी गराएर पैसा लगेर उहाँ घरद्वार जोडिराखेका छन् तपाईँलाई। त्यसले गर्दा जो श्रमजीवी जनताहरू छन्, जो गाउँबाट दुःख गरेर सहर आएर काठमाडौँ आएर उनीहरू विदेश उडेका छन्, तिनीहरूले ठुलो परिमाणमा रेमिटेन्स पठाएर हाम्रो भण्डार भनौँ न, हाम्रो ढुकुटी भरिदिएका छन्। अनि हामीसँग वैदेशिक मुद्रा भनौँ न, परिवर्तित मुद्रा, कन्भर्टेबल करेन्सी अहिले पर्याप्त मात्रामा छ। हिजो अस्ति हामी आत्तिसकेका थियौँ, उनीहरूले पैसा पठाउन अलिकति कम्ती भएको थियो यो कोरोनाको बेला, त्यति बेला हामी चाहिँ आत्तिसकेका थियौँ। हाम्रो चाहिँ तपाईँको 6 महिनालाई मात्रै किन्ने बाहिरबाट सामान मगाउँदाखेरि 6 महिनाको लागि मात्रै पुग्ने थियो।
विदेशी मुद्राको सञ्चय, क्रय शक्ति।
अहिले त तपाईँको 14-15 महिनालाई पुग्ने क्रय शक्ति भइसक्यो हाम्रो डलरको स्टोरेज छ यो
ठिक छ, यो अलग पाटो भयो प्रदीप सर। जस्तो यो पाटो अलग भयो होइन। जस्तो हामीले आज बिचरा त्यो चेलीकै कुरा गर्नु, हामी बिचरै भन्न चाहन्छौँ, बिचरा कहिलेकाहीँ बोल्दा बोल्दै नजानेर पनि जिब्रो चिप्लिन्छ क्या कहिले,
हजुर
म यसमा एउटा राय राख्छु, त्यसपछि प्रदीप सरले भन्नुहुन्छ।
भन्नुहोस्।
जस्तो ती चेलीले हाड नभएको जिब्रो लटपटियो, टङ स्लिप भयो,
तर यस्तो कुराहरू किन धेरै बजारमा छोटो समयमै भाइरल भयो त?
अब यस्तो त्यही त अब डढेलो लाग्यो। अब उनी पनि।
कुराकानी गर्नको लागि यतिखेर पुण्य सर हुनुहुन्छ, यता प्रदीप प्रसाई सर हुनुहुन्छ, दुईजनालाई एकैचोटि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
Thank you Surajji.
जस्तो अहिले सामाजिक सञ्जालमा जुन विषय अहिले तातिएको छ नि सर, एकजना नेपालको चेलीले जो गायिका पनि हुनुहुन्छ, उहाँले चाहिँ दुबईमा बस्ने अथवा भनौँ खाडी मुलुकमा बस्ने केही व्यक्तिहरूलाई चाहिँ अलिकति अङ्कित गरेर बोल्नु भएको रहेछ होइन। अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र चारैतिरबाट गालीको झटारोहरू पनि आइरहेको छ। पुण्य सर, पहिला म तपाईँबाट जान्न चाहन्छु, यसलाई कसरी निहाल्नु भएको छ यतिखेर?
ले भनौँ या एरिस्टोक्रेट वर्गको मान्छेले नेपालमा सीमान्तकृत वर्गको मानिसहरूलाई हेर्ने दृष्टिकोणको प्रतिबिम्ब त्यहाँ झल्किएको छ। अब खाडीमा जाने भनेको नेपालीहरू जो एकाडेमिकली अलिकति कमै हुन्छन्, जसको आर्थिक अवस्था कमजोर छ या भनौँ यो एउटा शासन व्यवस्थामा उनीहरूले अवसर पाएनन् र उनीहरू आफ्नो सन्तानहरूलाई चाहिँ सुयोग्य बनाउन, अरू जस्तै बनाउनको लागि खाडीको 55 डिग्रीमा पसिना तरेर चुहाएर भए पनि यो देशमा रेमिटेन्स पठाएर आफ्नो सन्तानको भविष्य उज्जवल पार्ने र देशलाई आर्थिक रूपमा सबल बनाउने काममा लागेका छन्। तिनीहरूको लागि चाहिँ म एकचोटि पुनः नमन गर्न चाहन्छु। ती मानिसहरू जसले
तपाईँ सम्मान गर्नुहुन्छ उहाँहरूलाई?
खाडीमा काम गर्ने मानिसहरूलाई म सम्मान गर्छु। किन सम्मान गर्नुहुन्छ गर्दछु भन्दाखेरि जस्तो अमेरिका जाने मान्छे अमेरिका जान्छ, जाने बित्तिकै त्यसले त्यहाँ पहिला पिआर निकाल्न खोज्छ, ग्रिन कार्ड खोज्छ, अनि त्यहाँबाट गाडी किन्छु भन्छ, घर किन्छु भन्छ, उतै बन्धक हुन्छ, त्यो मान्छे आउँदैन, त्यसको रेमिटेन्स आउँदैन। नेपालमा अहिले हामी यत्रो ठुलो गर्वसाथ यति रेमिटेन्स आयो भन्छौँ, यो प्रायः खाडी मलेसियाबाटै आएको रेमिटेन्स हो। जस्तो अस्ट्रेलिया, अमेरिका, बेलायत, क्यानाडा जानेहरूले त नेपालबाट बरु उल्टो सम्पत्ति बेचेर हुन्डी गराएर पैसा लगेर उहाँ घरद्वार जोडिराखेका छन् तपाईँलाई। त्यसले गर्दा जो श्रमजीवी जनताहरू छन्, जो गाउँबाट दुःख गरेर सहर आएर काठमाडौँ आएर उनीहरू विदेश उडेका छन्, तिनीहरूले ठुलो परिमाणमा रेमिटेन्स पठाएर हाम्रो भण्डार भनौँ न, हाम्रो ढुकुटी भरिदिएका छन्। अनि हामीसँग वैदेशिक मुद्रा भनौँ न, परिवर्तित मुद्रा, कन्भर्टेबल करेन्सी अहिले पर्याप्त मात्रामा छ। हिजो अस्ति हामी आत्तिसकेका थियौँ, उनीहरूले पैसा पठाउन अलिकति कम्ती भएको थियो यो कोरोनाको बेला, त्यति बेला हामी चाहिँ आत्तिसकेका थियौँ। हाम्रो चाहिँ तपाईँको 6 महिनालाई मात्रै किन्ने बाहिरबाट सामान मगाउँदाखेरि 6 महिनाको लागि मात्रै पुग्ने थियो।
विदेशी मुद्राको सञ्चय, क्रय शक्ति।
अहिले त तपाईँको 14-15 महिनालाई पुग्ने क्रय शक्ति भइसक्यो हाम्रो डलरको स्टोरेज छ यो
ठिक छ, यो अलग पाटो भयो प्रदीप सर। जस्तो यो पाटो अलग भयो होइन। जस्तो हामीले आज बिचरा त्यो चेलीकै कुरा गर्नु, हामी बिचरै भन्न चाहन्छौँ, बिचरा कहिलेकाहीँ बोल्दा बोल्दै नजानेर पनि जिब्रो चिप्लिन्छ क्या कहिले,
हजुर
म यसमा एउटा राय राख्छु, त्यसपछि प्रदीप सरले भन्नुहुन्छ।
भन्नुहोस्।
जस्तो ती चेलीले हाड नभएको जिब्रो लटपटियो, टङ स्लिप भयो,
तर यस्तो कुराहरू किन धेरै बजारमा छोटो समयमै भाइरल भयो त?
अब यस्तो त्यही त अब डढेलो लाग्यो। अब उनी पनि अलिकति प्याम्पर्ड चाइल्डहुडनेस रहेछ उनीमा, केटाकेटीपन रहेछ, मेच्युरिटीको कमी रहेछ भन्नु पर्यो। अर्को कुरा एउटा यथार्थ उनलाई थाहा रहन्छ, उनले 10-15 वर्ष अगाडिको गल्फका नेपालीहरू भन्ठानी छन्। यसपटकको एनआरएनको सम्मेलनमा म गएको थिएँ, अध्यक्षको क्यान्डिडेटको रूपमा खाडीमै काम गर्ने ट्रक व्यवसायी हुनुहुन्थ्यो। सुन्नुहोस् है, ट्रकको ठुलो व्यापार रहेछ। अहिले खाडी बेस्ट गरेर बसेका, गल्फलाई बेस्ट बनाएकाहरू अरबपति छन्। याद गर्नुहोला, कतिपय मान्छेहरू करोडपति छन्, कतिपय अरबपति भइसके, उनलाई थाहै छैन। उनले सबैलाई एउटै ढिकीमा राखेर कुटिन्, एउटै हाँडीमा राखेर भुटिन्। कतार, दुबई, अरब लगायत, साउदी अरब लगायतका देशहरूमा, मलेसियामा नेपालीहरू करोडौँपति अरबपति भएको उदाहरण पनि छन्। त्यो कुरा उनलाई थाहै छैन। त्यहाँ जाने जति जम्मै भिखमङ्गा, गरिब अनि केही नभएका भन्ने उनको जुन खालको प्राचीन आदिम मान्यता छ त्यो पनि खण्डित हुन्छ। र उहाँले भने जस्तो परिवर्त्य विदेशी मुद्रा, अहिले रेमिटेन्स र विदेशी मुद्राको सङ्कलन यति धेरै भएको छ, वास्तवमा त्यो रेमिटेन्स दुन पाएको पनि उनीहरूले ठेकी भरिदिएर हो। त्यही भएर सन्जु बहिनीलाई म के भन्छु भने, बोल्दाखेरि हजारचोटि सोच्नु है सन्जु बहिनी, खास गरी विदेशमा बसेका नेपाली डायस्पोरा बनेर बसेकाहरूको भावना निकै कलिलो कमल हुन्छ। यसै पनि हाम्रो कहिलेकाहीँ के हुन्छ भने भुटानी मूलका ती वास्तवमा सिटिजनसिपको हिसाबले त नेपाली होइनन्, तर संस्कार संस्कृतिको हिसाबले नेपाली मूलका हुन् नि त। सुगौली सन्धिपछि पार्टेसन भयो, उनीहरू भुटनिज भए, पछि रेफ्युजीको स्ट्याटसमा क्याम्पमा बसे, अहिले अमेरिकामा छन्। तपाईँ हेर्नुहोला टिकटकको 60% हिस्सा उनीहरूले ओगटेका छन्। तपाईँले छ्यास्स केही भन्नु भने त्यहाँ आगो लागि हुन्छ, डढेलो लाग्छ। उनीहरूलाई पनि सम्मान गर्नुपर्छ।
जस्तो अब प्रदीप सरसँग पनि कुराकानी गरौँ होइन, जस्तो विदेशमा बस्ने मान्छेहरू डिप्रेसनको शिकार हुन्छन् भन्ने टाइपको यो अभिव्यक्ति छ नि, यो कतिको यस्तो हुन्छ र?
अब विदेशमा बस्ने मान्छेहरू डिप्रेसनको शिकार हुन्छन् भन्ने कुरा 100% असत्य हो। त्यसमा हजारौँमा लाखौँमा केही मान्छेहरू त संसारमा यहाँ पनि डिप्रेसनमा छन्, तपाईँको युरोप अमेरिकामा पनि डिप्रेसनमा हुन्छ, नेपालमा पनि हुन्छ र खाडीमा पनि हुन्छन्।
असत्य हो कि?
तर डिप्रेसनमा भएका मानिसहरूले काम गर्न सक्दैन, उनीहरूले कसरी काम गरेर त्यहाँ आफ्नो आय आर्जन गरिरहेछन्, कसरी कमाएर खाइरहेछन्, आफ्नो सन्तानलाई कसरी पालिरहेछन्। अब लाखौँमा एउटा दुईवटा मान्छे डिप्रेसन होला, तर अहिले जो उहाँ हाम्रो गायिकाले जुन कुरा भन्नुभयो, उहाँले अलिकति अङ्ग्रेजी भाषामा उहाँले बोल्नुभएको रहेछ।
समग्रमा सबैलाई भन्नु त नमिल्ला नि, समेट्नु नमिल्ला नि।
अनि त्यो अङ्ग्रेजी भाषामा बोल्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ नेपाली भएर नेपालमै बसेर पनि तपाईँ एक प्याराग्राफ पनि शुद्ध नेपालीमा लेख्न सक्नुहुन्छ, एक पाना एकवटा कम्प्युटर पेपरमा एक पेज तपाईँ शुद्ध लेख्न सक्नुहुन्छ? सक्नुहुन्न भने अब तिनीहरूलाई चाहिँ अलिकति दुःख पाएका भन्ने कुरा छ। दुःख भनेको त अवसरले सुख र दुःख हुन्छ।
इन्सल्ट गरेर बोलेको छ,
हेर्नुहोस्, राज्यले कसैमाथि विभेद गर्नु हुँदैन, तर राज्यले दिएको अवसर र चुनौतीमा कसैले त्यसलाई ग्राब गर्न सक्यो, कसैले सकेन। नसकेका मान्छेहरू अलिकति पीडित भयो भन्दा आउँदो पुस्ता त उनीहरूको पनि त अगाडि बढ्न सक्छ नि। अर्को कुरा के छ भने तपाईँको अहिले दुबई भनेको संसारको आर्थिक हब हो। अब त्यहाँ दुबईमा कतारमा भनेको संसारको सबभन्दा बढी पर क्यापिटा इन्कम हुने देशको सूचीमा कतार पर्छ। अब त्यहाँ काम गर्ने मान्छेहरू भनेको चाहिँ कमाइ नहुने भने चाहिँ त्यहाँ 10 लाख 15 लाख महिनाको तलब खाने मानिसहरू पनि छन्। डाक्टर, इन्जिनियर, प्रोफेसरहरू पनि कतारमा काम गरिरहेछन्, दुबईमा पनि गरिरहेछन्। अहिले अमेरिकाभन्दा दुबईमा गएर काम गर्नु फाइदा छ। त्यस कारणले खाडीमा गएर काम गर्ने बित्तिकै तिनीहरू चाहिँ नपढेका हुन्छन्, मूर्ख हुन्छन्, तिनीहरू डिप्रेस हुन्छन्, सप्रेस हुन्छन् भन्ने खालको उहाँको कुरामा बिल्कुलै कुनै दम छैन उहाँको कुरामा।
त्यो मिथ्याङ्क हो, तथ्याङ्क होइन।
त्यसले गर्दाखेरि त्यस्ता नेपाली युवाहरूलाई जो विदेशमा गएर आफ्नो खुन पसिना बगाएर यो देशलाई आर्थिक रूपले सबल बनाइरहेछन्, त्यस्ताको विरुद्ध विष वमन गर्न छोडिदिनुहोस्। तपाईँ साँच्चीकै कलाकार हुनुहुन्छ, तिनीहरूलाई पनि समेट्नु पर्थ्यो।
होइन प्रदीप सर, एउटा भावना यहाँ गीत मार्फतै जागेको छ नि, 1974 एडीको जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यो गीतको भावनाले के भन्छ? चाहे तपाईँ दुबई बस्नुहोस्, चाहे कतार बस्नुहोस्, चाहे गल्फ बस्नुहोस्, चाहे युरोप बस्नुहोस्, अमेरिका बस्नुहोस्, जापान बस्नुहोस्, ट्रिनिडाड एन्ड टोबागो भन्ने देशमा पनि नेपालीहरू रहेछन् होइन, माल्टामा छन्, जहाँसुकै बसे पनि नेपाली नेपाली हो, नेपाली मन हुनुपर्छ, उनीहरू इक्वल छन्, we are all इक्वलको भावनामा जानुपर्छ। र सन्जुले गर्नु नगर्नु ब्लन्डर गरिन्, तर त्यसमा उनले चाँडै करेक्सन पनि गरिन्, उनी रिग्रेट गरिन्, त्यसमा उनी सेल्फ कन्फेसन्स गरिसकेपछि उनलाई धेरै गाली नगरौँ। खैर अब अरू अरू प्रसङ्गमा पनि हामी कुरा गर्न सक्छौँ।
जस्तो अहिले जापानमा बस्नुहुने एकजना माइला दाई यतिखेर चर्चाको शिखरमा हुनुहुन्छ, उहाँले त तपाईँको पनि भयङ्कर तरिकाले तारिफ गर्नुभएको छ। पुण्यजी पनि कुनै बेला मेरो लाइभमा आउनुभएको थियो, पुण्यजी पनि राम्रो मान्छे हो, जयकिशन भनेर पनि आएको रहेछ क्या कुराकानी तपाईँको मिज्यू। जस्तो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
माइलदाई भनेर यता राई माइलाको चर्चा, जापानमा चाहिँ माइलदाईको चर्चा, फेरि याद गर्नुहोला। यतापट्टि चाहिँ राई माइलाले गाउँै छोडेछ भन्ने गीत चर्चित छ, उता फेरि माइलदाईको डान्स र टिकटक लाइभ उत्पातै आगो बलिरहेछ। अहिले तपाईँले टिकटक गएर नेपालमा प्रतिबन्ध भने पनि केही ख्यास्दैन, सबैले चलाइरहेछन्।
होइन, यो फैताल्नुहोस् है, त्यस्तो शब्दहरू नबोल्नु होला मिडियामा,
होइन, यो टिपिकल नेपाली शब्द हो, यो त टिपिकल होइन।
त्यो केही ख्याच्दैन भन्न त पाइएन नि, केही हुँदैन चाहिँ भन्नु नि त।
होइन, ख्यास्ने भने चाहिँ अश्लील होइन, अश्लील होइन, यो एकदम टिपिकल हो। तपाईँले यो मौलिक शब्दको रूपमा लिनुहोला। अनि माइल दाईको चाहिँ एउटा विचित्र बानी के छ भने उहाँ फ्रेङ्क हुनुहुन्छ, डान्स पनि गरिदिने। अनि उहाँले के भन्नुभएको छ भने भेलु बाजे भन्दा नि अगाडि म चर्चामा आएको भन्नुभएको छ। उहाँको प्रस्तुतिलाई रमाइलो मानेर मान्छेले यति इन्टरटेन गर्छन्, उहाँ इन्टरटेनमेन्टको फुल प्याकेज हो, फुल प्याकेज शिरदेखि पैताला।
फुल प्याकेज।
तपाईँ मुन्द्रेको कमेडी क्लब हेर्न छोडिसकेर के उहाँको हेरेर, जस्तो एउटा भिडियो क्लिप्समा तपाईँको उदाहरणको लागि उहाँको रमाइलो कुरा छ, यहाँ बजाइदिन्छु, त्यसपछि हामी यो टिकटकको क्लिप्स हो, यसमा कपिराइट लाग्दैन, यो तपाईँहरूको जानकारीको लागि ल सुन्नुहोस्।
जय किसन हिरोहरूसित, नेपालका हिरोहरूसित टक्राएर बिग म्याच खेल्ने मान्छे मै थिएँ त्यति बेला। पुण्य गौतमसित बिग म्याच खेल्ने मै थिएँ। ओली किङ, राज गुरुङ जस्ता मान्छे पनि मसित जोडिएर हिँड्थे त्यति बेला। अन्सु वर्माले मेरो रोस्ट हान्थ्यो। अनि त्यो माइलो दाई भेलु बाजे पनि पछि जन्मिएको त्यो माइलो दाई हुँ म। अनि यिनी हिजोका बच्चाले चाहिँ हामी टिकटक स्टार भन्दै हिँडेर मैले मान्छु ल भन्नुहोस् त।
तपाईँको त्यो रामबहादुरको नाम लिनुभयो, तिनी तपाईँको जहिले पनि तपाईँसँगै त्यो नाचिरहेको थियो तिनी, त्यो बेला देखेको त मिस अर्को समी है सामी हो नि तिनी।
सामीहरू सबै हामीसित हिँडेका, उहाँहरू सबै हामीसित डान्स गर्ने गलपट्टि साइलो हुनुभयो, मिस सामी हुनुभयो, रामबर्दरजी हुनुभयो, भए, यिनी केटाहरू चाहिँ कृष्ण सापकोटा भए, यिनी सबै मसित चाहिँ हिँडेर चाहिँ नभए अगाडि बढेका हुन्, सबै चर्चित भएका हुन्।
हो हो, रामबहादुर।
आज चाहे तिनीहरूको 6 लाख फलोवर छ, चाहे 8 लाख फलोवर छ, कति छ त्यससित मलाई मतलब भएन।
हो, अब उहाँको होइन, उहाँको यो त एउटा क्लिप्स हो कि तपाईँले स्क्रोल गरेर हेर्नुहोस्, दुईवटा तिनवटा पछि एउटा उहाँको आइहाल्छ, टिकटक हेर्नेलाई थाहा छ।
हुन्छ, उहाँले अरू अहिले आएका अहिलेको नयाँ टिकटक स्टारहरूलाई म मान्दिनँ भन्नुभएको छ नि त।
होइन, उहाँलाई कहिलेकाहीँ झोक चल्दो रहेछ। शिव खरेल हो उहाँको वास्तविक नाम। उहाँको तातो झोक निस्किन्छ। मसँग पनि बिग म्याच खेल्नु भएको थियो। उहाँ यति रमाइलो मान्छे हुनुहुन्छ, यति फनी टाइपको क्यारेक्टर हुनुहुन्छ नि, रियलमा तपाईँको एन्जाइटी डिप्रेसन एकैछिनमा दूर गरिदिनुहुन्छ। त्यो यति भाइरल गराएका छन्, फेरि एक्टिङ गरेर माइल दाइनी बनेर एक्टिङ गरेर उहाँको भोइस ओभर गरेर गरेको त कति छ कति छ, लिपसिङ गरेको भिडियो त लट्सअप छ। र अर्को कुरो उहाँले के गफ दिनुभएको छ भने त्यो गफ हो कि यथार्थ। अमिताभ बच्चन जापान जाँदा उहाँसँग भेटेको रे, शाहरुख खानसँग कफी खाएको जम्मै भन्नुभएको छ। जे होस्, अब अलिकति गफै होस् या अब के हो, तर मान्छे चाहिँ नेपाल आउँदाखेरि पुण्यजी तपाईँसँग भेट्नुपर्छ भन्नुभएको छ उहाँले।
गफै त हो नि, सम्धि भने त होइन नि तपाईँ। ए के गिफ्ट ल्याइदिन्छु भन्नुभएको छ?
गिफ्ट त पर्दैन उहाँलाई, मैले एक ठेकी दही एकदम ओरिजिनल दही लगेर दिन्छु, उहाँ दहीको सोखिन हुनुहुन्छ।
प्रदीप सर, तपाईँ पनि माइला हुनुहुन्छ मेरो विचारमा, मेरो नलेजले भ्याएसम्म होइन?
हो, बिल्कुल बिल्कुल सही हो, म पनि माइलो हुँ।
तपाईँ पनि माइला दाइ हुनुहुन्छ हजुर होइन?
उहाँ बाहुन माइला
अब नेपालमा माइला जुन छ त्यो सेकेन्ड पोजिसनलाई तपाईँको माइलो भनिन्छ।
हजुर हजुर।
अब जेठो पछाडिको माइलो, माइलाको आफ्नै खालको विशेषता हुन्छ।
अब त लोप हुन थाल्यो दुई सन्तानले गर्दा।
प्राय माइलाहरू जहाँ पनि अब ख्याति प्राप्त छन्। जस्तो अब यत्र ठुला ठुला दिग्गजहरूले जुन राष्ट्रिय ज्ञान लेखे भरे व्याकुल माइलाकै स्थापित भयो, त्यसले गर्दा माइलोलाई चान्चन नलिनुहोस्। अनि त्यस पछाडि तपाईँलाई म पत्रकारिता गर्दा सम्झिन्छु, एकजना कृष्णप्रसाद गौतम माइला भन्ने थिए, ऊ
माइलो कडा पनि हुन्छन् है।
हो माइल दाइ, सन्ध्याकालीनवाला
अनपढ थिए, मालदाई भन्थ्यौँ हामी, तर उनले दर्जनौँ पत्रिका निकाल्थे। ठुला ठुला घरानाले एउटा पत्रिका निकाल्न मुस्किल पर्दा उनको पत्रिका हारालुच बिक्थ्यो। हेर्नुहोस् यहाँ, त्यसले गर्दाखेरि माइलाको कुनै ऊ छैन।
माइलाको चमत्कार,
अब नेपालको राजनीतिमा अरू पनि माइलाहरू धेरै, अब तपाईँको बीपी कोइराला पनि आमा दुइटै भए तापनि अब बाबुको उसबाट जोड्दाखेरि माइलै हुन्। मातृका प्रसाद कोइरालाको छोरा थिए, उनी पनि अब राजनीतिमा स्थापित भएर नेपालका ठुला नेता बन्न पुगे। त्यसले गर्दा अर्को पनि भन्छु, अब नेपालमा सबै मान्छे जेठा राजा भएका थिए, तर अब ज्ञानेन्द्र माइलै हुन्।
जस्तो हाम्रो यतिखेर हाम्रो छेउमा खोकेर बसिराख्नु भएको छ रूपक बाँसुरी, उहाँ पनि माइलै हो,
ज्ञानेन्द्र माइलो भनेर पहिला माइलाको के छ भनेर ज्ञानेन्द्र राजालाई डाइरेक्ट नाम लिन नसक्दा सिम्बोलिक रूपमा माइलाको के छ खबर भनेर पनि पहिला पञ्चायतकालमा सोधिन्थ्यो।
माइला सरकार भनिन्थ्यो,
माइला सरकार हो।
माइला सरकार भन्थ्यो, तर माइलै भन्थ्यो गाउँतिर माइला राजालाई। अनि उनी पनि पछि श्री 5 महाराधिराजै भए। त्यसले गर्दाखेरि माइलोलाई सामान्य रूपमा लिनु हुँदैन, माइलोलाई कम
कम नआएको।
कम नआएको।
आँक्न जरुरी छैन। अब उहाँका मित्रलाई सम्झेर उहाँले पनि उहाँ नोस्टाल्जिक हुनुभयो, र उहाँको मित्र पनि अब त्यही माइलाको गुण गरिमालाई कायम राख्दै अगाडि बढ्नु भएको रहेछ। त्यो मलाई अहिले भर्खरै जानकारी भयो।
हजुर हजुर।
अब उहाँलाई शुभकामना छ मेरो तर्फबाट, अगाडि बढ्दै जानुहोस्, तपाईँको टिकटकमा अझ विस्थापित हुँदै जाओस् भन्ने चाहन्छु।
विस्थापित हुँदै जाओस् कि स्थापित?
स्थापित विस्थापित किन हुनु, विस्थापित किन हुनु र कला देखाउने एउटा प्रतिभा देखाउने ठाउँ हो त्यो, त्यसमा उहाँलाई विस्थापित भन्ने कारण छैन।
म त विस्थापित सुनेछु।
उहाँ विदेश गएर पनि अब काम गरिरहेको छ, सबैजना स्थापितै हुनुपर्छ र
विस्थापित त तपाईँ पनि हुनु हुँदैन, हामी पनि हुनु हुँदैन।
हुन्छ हुन्छ पुण्य सर, अब समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँलाई शुभकामना छ।
जहाँ जहाँ के त्यस्तो केही छ अन्तिम?
नेपथ्यमा रहेर पर्दामा छेरिएर लगभग अर्जेन्टिनाको मेस्सी जस्तै जस्तै देखिने पत्रकार मित्र तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you
हस्, केही छ जाँदै?
मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ड्रेसले गर्दा।
तपाईँसँग पहिलो इन्टरभ्यू भइरहेको छ मेरो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मित्रता कायम रहँदै जाओस्।